नमस्कार, म आजको कक्षामा कक्षा 8 को नेपाली मिडियमबाट पढाइ हुने सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको एकाइ 5 मा रहेको पाठ 11 देखिका तल केही महादेशहरूको बारेमा यो कक्षामा प्रस्तुत गर्न गइरहेको छु। र महादेश भन्ने बित्तिकै पृथ्वीको भौगोलिक बनावट अनुसार र पृथ्वीको भूगोल अथवा जमिनको भागलाई एउटा अनुमान गरेर विभिन्न क्षेत्रहरूमा बाँडिएका हुन्छन् र त्यो मध्ये अहिले प्रचलित र सबैले चाहिँ एउटा बोलीचालीमा र सबैको सर्वमान्य रूपमा चाहिँ 7वटा महादेशहरू रहेका छन् भनेर भनिएको छ। र त्यस अन्तर्गत अन्टार्क्टिका, अफ्रिका, उत्तर अमेरिका, एसिया, ओसेनिया अथवा अस्ट्रेलिया भनिन्छ धेरै जसोले, र त्यस्तै गरी अर्को दक्षिण अमेरिका र युरोप गरी 7वटा महादेशहरू चाहिँ अहिले रहेका छन् भनेर मान्यता दिएको छ धेरैभन्दा धेरैले। र तर यसमा धेरैले चाहिँ यो भन्ने फरक मत पनि रहेको छ। तर पनि हामीले अहिले सामान्यतया अध्ययन गर्ने क्रममा चाहिँ 7वटा महादेशहरू रहेका छन् भनिएको छ। र ती महादेश अन्तर्गतका पनि आजको कक्षामा चाहिँ केही महादेशहरूको बारेमा म बताउन गइरहेको छु। र हाम्रो पाठमा समेटिए अनुसार एकाइ 5को पाठ 11 मा सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा कक्षा 8 को हामी सुरुको पाठ 11 अफ्रिका महादेश रहेको छ। र अफ्रिका महादेशका बारेमा विभिन्न जानकारीहरू यस पाठमा हामी हेर्न सक्छौँ। जस्तै अफ्रिका भनेर यहाँ अफ्रिकाको एउटा नक्सा पनि दिएको छ र यहाँ अफ्रिकाभित्रका विभिन्न देशहरू पनि यहाँ देख्न सक्छौँ हामीले। र महादेश भन्नाले एउटा देशहरूभन्दा ठुलो संरचना हो र त्यो महादेशभित्र विभिन्न देशहरू पर्छन्। र अब हामी अफ्रिका महादेशको एउटा भौगोलिक बनावट र यहाँभित्रका विभिन्न कुराहरू यो पाठमा पढ्दैछौँ। यहाँ विभिन्न क्रियाकलापहरू हुन्छन् र यसलाई बुझ्नको लागि फरक फरक विभिन्न किसिमका शैलीहरूमा पाठहरू प्रस्तुत भएका छन्। जस्तै पृथ्वीबहादुर र झरना कुमारी जानकारीमूलक भ्रमण कार्यक्रम अन्तर्गत अफ्रिकाको इजिप्ट पुगे। उनीहरू विद्यार्थी हुन्। उनीहरूले त्यहाँको शिक्षा मन्त्रालयका अधिकारीले स्वागत गरे। त्यसपछि अफ्रिकाको परिचय तल उल्लेख भएअनुसार गराए। भनेको अब चाहिँ हामीले भ्रमण गएका विद्यार्थीहरूलाई अफ्रिकाको परिचय कसरी गराए त त्यहाँका शिक्षा मन्त्रालयका अधिकारी भन्नाले त्यहाँका एकजना व्यक्ति, त्यहाँका अफिसरले चाहिँ मानौँ नेपालबाट गएका पृथ्वीबहादुर र झरना कुमारी नाम गरेका दुईजना विद्यार्थीहरूलाई अफ्रिका महादेशको बारेमा कसरी जानकारी गराए भन्ने कुराहरू यो पाठमा समेटेको छ। र यसबाट हामीले बुझ्नुपर्ने अफ्रिका महादेशभित्रका विभिन्न कुराहरू, त्यहाँको देशहरू के कति रहेका छन्, त्यसका क्षेत्रफलहरू, ती कुरा, त्यहाँका हावापानी आदि कुरा यसमा आउँछ। विश्वका 7वटा महादेशमध्ये अफ्रिका दोस्रो ठुलो महादेश हो। यस महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ। त्यसैले यसको दक्षिणी भाग र दक्षिणी गोलार्धमा र उत्तरी भाग उत्तरी गोलार्धमा पर्छ। भनेको भूमध्य रेखा भनेको पृथ्वीको बिचबाट चाहिँ कोरिएको एउटा रेखालाई भूमध्य रेखा भनिन्छ र त्यो रेखाले चाहिँ अफ्रिका महादेशलाई दुई भागमा बाँडेको छ र त्यसै हामी दक्षिण अफ्रिका र उत्तर अफ्रिका भनेर पनि हामीले भन्ने गर्छौँ। र त्यसमा यस देशको दक्षिणी भाग दक्षिणी गोलार्धमा र उत्तरी भाग उत्तरी गोलार्धमा पर्छ। यस महादेशको क्षेत्रफल करिब 3,02,47,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशको ठुलो क्षेत्र उष्ण प्रदेशमा पर्छ। त्यसैले यस महादेशको धेरैजसो स्थानमा वर्षैभरि गर्मी हुन्छ। भनेको उष्ण प्रदेश भन्नाले बढी तातो हुने क्षेत्रमा भन्न खोजेको। उनले अफ्रिकाको भौतिक नक्सा देखाउँदै विभिन्न क्षेत्रको परिचय दिए। भनेको उनीहरूलाई चाहिँ अफ्रिकाको नक्सा देखाएर परिचय दिए। उत्तर पश्चिमी क्षेत्रमा एटलस पर्वत श्रेणी छ। यहाँको पहाडी भाग हाम्रो देशमा भएको हिमालय पर्वत श्रृङ्खला जस्तै छ। त्यसदेखि दक्षिणतर्फको विश्वकै ठुलो मरुभूमि रहेको छ। यो सहारा मरुभूमि पूर्व पश्चिम फैलिएको छ। सहारा मरुभूमि कहाँ परेको रहेछ त? उत्तर पश्चिम क्षेत्रमा एउटा एटलस पर्वत छ रे, यो चाहिँ अफ्रिकामा पर्ने रहेछ। त्यसदेखि दक्षिणतर्फ विश्वकै ठुलो मरुभूमि रहेको छ। यो सहारा मरुभूमि पूर्व पश्चिम फैलिएको छ। यहाँ वर्षा हुँदैन, त्यसैले यसको धेरैजसो भूभागमा मानिसको बसोबास छैन। कहाँ त? सहारा मरुभूमिमा। कहिलेकाहीँ पानी उपलब्ध हुने क्षेत्रमा मानव बसोबास छ। कहिलेकाहीँ पानी उपलब्ध हुने क्षेत्रमा, कहीँ कहीँ पानी उपलब्ध हुने क्षेत्रमा मानव बसोबास छ। यहाँ सिउँडी जातका काँडा भएका तर पात नभएका वनस्पतिहरू पाइन्छन्। सिउँडी भनेको एक प्रकारको काँडे खालको वस्तु हुन्छ, त्यसलाई अङ्ग्रेजीमा के भन्छ? क्याक्टस। क्याक्टस। काँडा भएका तर पात नभएका वनस्पतिहरू पाइन्छन्। यहाँको मुख्य जनावर ऊँट हो रे। ऊँट भन्नाले लामो लामो घाँटी गरेको एक प्रकारको जनावर हामीलाई थाहा छँदैछ, ऊँट हो। अहिले हामी बसेको स्थान इजिप्ट पनि यही मरुभूमिमा रहेको छ। भनेको इजिप्ट पनि कहाँ पर्दो रहेछ त? सहारा मरुभूमिभित्र नै पर्दो रहेछ। तर यो स्थानलाई विश्वकै लामो नाइल नदीले पानी उपलब्ध गराएको छ। त्यहाँ चाहिँ कसरी त? मरुभूमि भए तापनि विश्वकै लामो नाइल नदीबाट पानी पाउने भएको हुनाले त्यो इजिप्टमा चाहिँ बसोबास गर्न सम्भव भएको रहेछ। यो नदी सहारा मरुभूमिको पूर्वतर्फ दक्षिणबाट उत्तर बहेको छ। यो नदी भन्नाले नाइल नदी चाहिँ के रहेछ त? सहारा मरुभूमिको पूर्वतर्फ दक्षिणबाट उत्तर बहेको छ। यहाँ प्राचीन कालमा मानव सभ्यताको विकास भएको थियो। सहारा मरुभूमिदेखि दक्षिणतर्फ विशाल घाँसे मैदान फैलिएको छ। घाँसे मैदान भनेको घाँसहरू टन्नै भएको समतल जमिनहरूलाई घाँसे मैदान भनिन्छ, जसलाई ग्रास ल्यान्ड पनि भन्न सकिन्छ। यो अङ्ग्रेजी अक्षर सीको उल्टो आकारमा रहेको छ। के त? त्यो घाँसे मैदानको आकार चाहिँ बनावट चाहिँ त्यस्तो रहेछ। यस मैदानको मध्य भागलाई सभानाको घाँसे मैदान पनि भनिन्छ। यस क्षेत्रमा विभिन्न प्रकारका जनावरहरू पाइने हुनाले यसलाई विश्वको चिडियाखाना पनि भनिन्छ। कुन क्षेत्र त भन्दाखेरि जुन सहारा मरुभूमिदेखि दक्षिण पूर्वको विशाल घाँसे मैदानमा चाहिँ विश्वका अथवा विश्वमा भएका दुर्लभ र विश्वमा अन्त पाउने भन्दा धेरै खालका अथवा फरक फरक प्रकारका चाहिँ जनावरहरू पाइने भएकोले यसलाई के भनिने रहेछ त? चिडियाखान पनि भनिँदो रहेछ। चिडियाखान भन्नाले जू। यस क्षेत्रका मानिसहरू पशुपालन र कृषि पेसा गर्छन्। यहाँका मानिसहरूको मुख्य पेसा चाहिँ के रहेछ त भन्दा पशुपालन र कृषि। पशुपालन गाई बस्तु त्यस्ता पशुहरू पाल्ने र त्यसको साथसाथै अर्को चाहिँ कृषि र खेतीपाती उत्पादनको काम चाहिँ त्यहाँका मानिसहरूको के रहेछ त मुख्य आय स्रोत अथवा व्यवसाय रहेछ। कहाँ त? यो इजिप्ट, जहाँ चाहिँ अफ्रिका महादेशको सहारा मरुभूमिभित्र पर्ने देश हो र त्यहाँको वर्णन भइरहेछ। यहाँ अत्यन्त गरिबी छ। हिजो आज यस क्षेत्रमा ठुला ठुला राष्ट्रिय निकुञ्जहरू स्थापना भएका हुनाले पर्यटन व्यवसाय पनि फस्टाएको छ। अफ्रिकाको मध्य भागमा पश्चिमी किनारसम्म विशाल जङ्गल रहेको छ। यस भूमध्य जङ्गल यसलाई जङ्गल रहेको छ। यसलाई भूमध्य रेखीय वर्षा जङ्गल पनि भनिन्छ अरे। कुनलाई त? अफ्रिकाको मध्य भागमा पश्चिमी किनारासम्म विशाल जङ्गल रहेको छ। मध्य भाग भनेको जुन अफ्रिका महादेशको बिचबाटमा रहेको के त महादेशको बिचमा चाहिँ एउटा मध्य भागमा विशाल जङ्गल छ अरे। यस जङ्गललाई चाहिँ के पनि भनिने रहेछ त भन्दा भूमध्य रेखीय वर्षा जङ्गल पनि भनिन्छ अरे। यो जङ्गल कङ्गो नदीको वरिपरि फैलिएको छ। यहाँ दिनदिनै वर्षा हुन्छ। यहाँ अग्ला र ठुला रुखहरू छन्। यस क्षेत्रमा पनि मानव बसोबास निकै पातलो छ। यहाँको जनजीवन निकै पिछडिएको छ भन्नाले यहाँका मानिसहरू चाहिँ गरिब छन् अथवा धेरै कुराबाट पछाडि परेका र पिछडिएका छन् भन्नुको अर्थ यही हो। अफ्रिकाको सबैभन्दा उत्तरी र सबैभन्दा दक्षिणी समुद्री किनारी भागमा भूमध्य सागरीय हावापानी पाइन्छ। यहाँ हिउँदमा भूमध्य सागरीय हावापानीमा के हुने रहेछ त? यहाँ दिएको छ, यहाँ हिउँदमा जाडो र वर्षा हुन्छ। हिउँदमा जाडो र वर्षा हुन्छ भने ग्रीष्म ऋतुमा गर्मी हुन्छ तर वर्षा हुँदैन। भनेको हिउँदमा चाहिँ चिसो पनि वर्षा पनि हुने खालको हावापानी छ भने ग्रीष्म भनेको गर्मी सिजनमा चाहिँ के त गर्मी चाहिँ अत्याधिक हुन्छ र तर वर्षा नहुने खालको हावापानी चाहिँ यो भूमध्य रेखामा पनि अथवा भूमध्य रेखीय वर्षा जङ्गल भन्ने जङ्गलमा चाहिँ त्यस्तो खालको हावापानी पाइने रहेछ। यहाँ यो क्षेत्रमा सुन्तला जातका फलफुल खेती हुन्छ। अफ्रिका महादेशका विभिन्न स्थानमा सुन, तामा, हिरा, युरेनियम जस्ता बहुमूल्य पदार्थका खानीहरू रहेका छन्। के के रहेछ त? सुन खानी, तामा खानी, हिरा र युरेनियम जस्ता विभिन्न पदार्थहरूको खानी चाहिँ कहाँ हुने रहेछ, कहाँ रहेछ त भन्दा भूमध्य अथवा अफ्रिकाको जुन हामीले माथि छलफल गरेको इजिप्ट देश र त्यसकै वरिपरि रहेका वन जङ्गल र त्यहाँ भएका खानीहरूको कुरा यहाँ गरिएको छ। खानीहरू छन्। यसका अलावा फलाम, पेट्रोलियम पदार्थ जस्ता खनिजहरू पनि रहेका छन्। अफ्रिकाका अधिकांश जनता गरिबीको रेखामुनि रहेका छन्। उनीहरू रोग र भोकले ग्रस्त छन्। भनेको अफ्रिका महादेशभित्र चाहिँ अहिले पनि कुनै देशहरूमा युद्ध भइरहने, कतै कतै आन्तरिक झगडा भइरहने, यस्ता विभिन्न कारणले गर्दा चाहिँ त्यहाँका जनताहरू चाहिँ अधिकांश के त गरिबीको रेखा पनि अथवा आफ्ना दैनिक आवश्यकताहरू र आफूलाई आवश्यक परेका कुराहरू पनि परिपूर्ति गर्न नसक्ने अवस्थामा रहेका हुनाले उनीहरू रोग अथवा बिरामी परिरहने, हरेक रोगले आक्रमण गर्ने र साथसाथै भोक भनेको पर्याप्त खाद्यान्नको पनि अभाव भएको अवस्था कहाँ रहेछ त अफ्रिकन महादेशमा। यहाँ हामीलाई केही क्रियाकलाप भन्ने दिएको छ र यसमा के अफ्रिकाको आर्थिक क्रियाकलापको वर्णन गर भनेको छ। आर्थिक क्रियाकलाप भन्नाले यहाँ माथि हामीले उल्लेख गरे अनुसार त्यहाँका मुख्य आय स्रोत पशुपालन, खेतीपाती हो र त्यहाँ विभिन्न खानीहरू रहेका छन्। तापनि त्यहाँका मानिसहरू चाहिँ के त गरिबीको रेखामुनि छन् र उनीहरूलाई दैनिक खानेकुरा र रोगभोग आदिले गर्दाखेरि चाहिँ आक्रान्त भएका छन्। अनि त्यहाँको आर्थिक गतिविधि, तिनीहरूको आम्दानी र ती कुराहरूलाई चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र उनीहरूको मुख्य व्यवसाय के त कृषि व्यवसाय रहेको छ भने पछिल्लो समयमा चाहिँ त्यहाँ चाहिँ ठुला ठुला राष्ट्रिय निकुञ्जहरू, नेसनल पार्कहरू भएका कारण चाहिँ पर्यटक जाने कारणले चाहिँ त्यहाँ पर्यटकहरूको माध्यमबाट पनि त्यहाँको आर्थिक क्रियाकलापहरू र आर्थिक कुराहरू, कारोबारहरू हुन्छ भनेर हामीले त्यो आर्थिक पक्षहरूलाई वर्णन गर्न सक्छौँ। के त उनीहरूको मुख्य आय स्रोत भनेको पशुपालन र कृषि हो भने त्यहाँका मानिसहरू अत्यन्त गरिब रहेका छन् र तापनि भए तापनि अहिले पछिल्लो समयमा चाहिँ अफ्रिकामा ठुला ठुला राष्ट्रिय निकुञ्जहरूले गर्दाखेरि चाहिँ पर्यटकीय रूपमा पनि त्यहाँका मानिसहरूले आम्दानी गरेका छन् भन्ने कुरा यहाँ हामीले भन्न सक्छौँ। र त्यहाँका मानिसहरू चाहिँ गरिबीका रेखामुनि धेरै छन् र त्यहाँ छन् त विभिन्न किसिमका खानीहरू रहेका छन् र ती खानीहरूलाई पनि राम्रोसँग सञ्चालन गर्न नसक्दाखेरि चाहिँ के भएको छ त त्यहाँको आर्थिक अवस्था कमजोर रहेको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। र अरू सँगसँगै त्यहाँ उनीहरूले केही क्षेत्रमा चाहिँ फलफुल खेती पनि गर्ने कुरा उल्लेख छ। यी सबै चाहिँ अफ्रिकाको हामीले माथि पढे अनुसारका आर्थिक क्रियाकलापमा पर्छन्। जस्तै आम्दानीका स्रोतहरू के हुन् र त्यहाँका मान्छेहरूको इन्कम आय स्रोत के छ, त्यहाँका मान्छेहरूको अवस्था कस्तो छ, तिनी कुराहरू चाहिँ आर्थिक क्रियाकलाप अन्तर्गत हामीले राख्नुपर्ने हुन्छ। दुईमा के छ, अफ्रिका महादेशको भ्रमण आफैले गरे जस्तै गरी एक यात्रा विवरण तयार पार भनेको अब हामीले माथि पढिसक्यौँ। त्यो पढेका कुराहरूलाई आफैले भ्रमण गरे जसरी भनेर म अफ्रिका महादेशमा गएको थिएँ, अफ्रिका महादेशमा जाँदाखेरि त्यहाँका शिक्षा अधिकारी, म शैक्षिक भ्रमणको रूपमा गएको शिक्षा अधिकारीले चाहिँ त्यहाँको बारेमा वर्णन गरे र त्यहाँको यो चाहिँ पृथ्वीको भूमध्य रेखाले दुई भागमा विभाजन गरिएको रहेछ। एउटा चाहिँ दक्षिण अफ्रिका, अर्को उत्तरी क्षेत्रमा पर्दो रहेछ। यहाँ चाहिँ विभिन्न किसिम यहाँका मान्छेहरूको मुख्य आय स्रोत चाहिँ पशुपालन र कृषि रहेछ र साथसाथै पछिल्लो समयमा चाहिँ पर्यटकीय दृष्टिले पनि यहाँ भएका राष्ट्रिय निकुञ्जहरूले गर्दा पर्यटनको पनि यहाँको एउटा व्यवसायको रूपमा रहेछ भने यहाँ चाहिँ यहाँको हावापानी उष्ण प्रदेशमा पाइने जस्तो हावापानी पाइने हुनाले कुनै समय एकदम नै गर्मी र कुनै समय चिसो हुने र यहाँ खेतीपाती उच्च पहाडी भागहरू जस्ता नेपालको हिमाली क्षेत्र जस्ता केही भूभागहरू पनि यो महादेशभित्र पर्दा रहेछन् र त्यहाँ चाहिँ सुन्तला जातका विभिन्न खेतीपातीहरू गरिने रहेछ। यहाँ चाहिँ तामा, युरेनियम, सुन जस्ता खानीहरू पनि रहेछन् भने यहाँ चाहिँ नाइल नदी पनि यसमा पर्ने रहेछ अनि विश्वकै ठुलो सहारा मरुभूमि पनि यही क्षेत्रमा, यही महादेशभित्र पर्ने रहेछ। र यहाँ चाहिँ यही महादेशमा ठुला ठुला अथवा विश्वभरिका नपाइने खालका जनावरहरूको पाइने भएको हुनाले, विभिन्न प्रकारका जनावरहरू पाइने भएको हुनाले यसलाई चाहिँ यो अफ्रिका महादेशलाई चाहिँ विश्वको चिडियाखानाको रूपमा पनि लिइने रहेछ। र यहाँका मानिस यति हुँदाहुँदै पनि यहाँका मानिसहरू चाहिँ एकदम नै गरिबीको रेखा मुनि रहेका हुनाले रोग, भोक र शोकमा रहेछन्। यी कुराहरू त्यहाँ मैले देख्ने अवसर पाएँ भनेर त्यसरी हामीले गएको एउटा कल्पना गरेर पनि हेर्न सक्छौँ। अब अफ्रिकाको नक्सा हेरी तलका तथ्यहरूको खोजी गर भनेको छ। यो चाहिँ यहाँ माथि एउटा नक्सा छ र यो एउटा नक्सा भित्रबाट खोजी गर्न सकिन्छ र हामीले यसको क्रियाकलाप चाहिँ नक्सा, एउटा सानो नक्सा कतै पाइन्छ होला किनेर पनि त्यहाँभित्रका नक्सा हेरी तलका तथ्यहरूको खोजी यहाँ के के भनेको छ यी कुराहरू त्यहाँ पत्ता, जस्तै जिब्राल्टर जल संयोजक, सहारा मरुभूमि, भूमध्य रेखा, इथोपियाको उच्च भूमि, नाइल र कङ्गो नदी, किलिमन्जर पहाड, भिक्टोरिया ताल जस्ता त्यो नक्सामा जे जे देखा छन् त्यो कुराहरू हामीले त्यो नक्साबाट खोजी गर्न सक्छौँ। यो क्रियाकलाप हामीले प्र्याक्टिकल्ली प्रोजेक्टका रूपमा गर्ने हो। अब अर्को 4मा रहेको छ, तिमीले अफ्रिकाको विभिन्न क्षेत्रबारेमा जानकारी प्राप्त गर्यौ। यदि तिमी अफ्रिकामा बसोबास गर्नु परेमा कुन ठाउँमा बस्छौ, किन भनिएको छ। अब त्यो चाहिँ आफ्नो अनुमान गरेर हामी सहारा मरुभूमि जहाँ चाहिँ इजिप्टको त्यो नाइल नदीको किनारमा नाइल नदीको पानी आउने ठाउँमा बस्ने हो कि अथवा हामीलाई अत्यन्त जाडो सिजनहरू मनपर्ने भए त्यसको पहाडी भागमा बस्ने हो कि अथवा नेसनल पार्क अथवा राष्ट्रिय निकुञ्जको नजिक त्यो घाँसे मैदानको नजिकतिर धेरै जनावरहरू पनि हुने, त्यो हेर्न आफूलाई रमाइलो लाग्ने भएको त्यहाँ बस्ने हो कि, त्यो चाहिँ आफ्नो एउटा अनुमानको भरमा अथवा त्यो हामीले माथि पाठ पढेको आधारमा गर्न सकिन्छ। यसमा हामीलाई केही अभ्यासहरू गर्नुपर्ने छ। प्रश्नहरू जम्मा दुईटा रहेका छन्। अफ्रिकालाई कति भौगोलिक प्रदेशमा विभाजन गर्न सकिन्छ? नेपाल र अफ्रिकाका महादेशका विभिन्न कुराहरू सूची बनाऊ भनेको छ। अफ्रिका कति भौगोलिक प्रदेश भन्नाले चाहिँ यहाँ हामीले उत्तरी र दक्षिणी गरेर यहाँ जुन कुरा गरेका छौँ त्यही कुरालाई यहाँ लेख्नुपर्ने हो। जस्तै यहाँ के त दक्षिणी भागमा दक्षिणी गोलार्ध र उत्तरी भागमा उत्तरी गोलार्धमा पर्छ भनेको यसैलाई चाहिँ भौगोलिक प्रदेशमा बाँड्ने भनेको चाहिँ यो कुरा हो। अब यसमा अर्को के रहेको छ भन्दा नेपाल र अफ्रिका महादेशका मिल्ने कुराहरूको सूची बनाऊ भनेको चाहिँ यहाँ जस्तै नेपालीहरूको पनि मुख्य पेसा कृषि पशुपालन हो। जस्तै त्यहाँ पनि नेपालको पहाडी क्षेत्रमा जस्तै नेपालको उच्च पहाडी हिमाली भेगका जस्तै ठाउँहरू भएको ठाउँहरू छन् र त्यहाँ नेपालमा पनि त्यस्ता कृषिका अथवा सुन्तला फलफुलको खेती हुन्छ। त्यसै गरी नेपालीहरू पनि धेरै गरिबीका रेखामुनि छन् भने त्यहाँका जनताहरू पनि गरिबीको रेखामुनि रहेका छन्। नेपालमा पनि निकै राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने अफ्रिकामा पनि धेरै यस्ता राष्ट्रिय निकुञ्जहरू रहेका छन्।
नेपालको पनि मुख्य आय स्रोत पर्यटन व्यवसाय हो भने त्यहाँ पनि पर्यटन व्यवसाय एउटा मुख्य आय स्रोतको रूपमा लिन सकिन्छ। भने नेपालमा पनि विभिन्न किसिमका खानीहरू भए तापनि त्यसको सदुपयोग गर्न नसके जस्तै अफ्रिकाले पनि त्यहाँ रहेका आफ्ना खानीहरूको सदुपयोग गरेर धनी बन्न सकेको छैन। यस्तै कुराहरू चाहिँ के त नेपाल र अफ्रिकाको बारेमा मिल्ने कुराहरू रहेका छन्। यो अफ्रिका महादेश सम्बन्धी कुरा पाठ 12 एकाइ 5 आजलाई यति नै र फेरि अर्को कक्षामा म उत्तर अमेरिका पाठ 12मा रहेको यस पाठको बारेमा पनि अध्ययन गराउनेछु र अहिलेलाई चाहिँ।